उदयपुरको कटारीमा शनिबारदेखि जारी छैटौं कटारी अन्तर्राष्ट्रिय आमन्त्रित मेयर गोल्ड कप नकआउट फुटबल प्रतियोगितामा चात्या फुटबल क्लब झापा सेमिफाइनल प्रवेश गरेको छ। आज सम्पन्न खेलमा डिफेन्डिङ च्याम्पियन ब्वाइज काठमाडौँलाई 3-2 गोल अन्तरले पराजित गर्दै झापाले अन्तिम चारमा आफ्नो स्थान सुरक्षित गरेको हो। खेलको पहिलो हाफमा च्याम्पियनका लागि 10औं मिनटमा जर्सी नम्बर 15 का सबिन राईले गोल गर्दै अग्रता लिएका थिए। तर पहिलो हाफकै अतिरिक्त समयमा झापाका लागि जर्सी नम्बर 11 का फागुराम थारूले गोल गर्दै खेल बराबरीमा ल्याए। दोस्रो हाफ सुरु भए लगत्तै झापाकै जर्सी नम्बर 12 का मिलन राईले गोल गरेर अग्रता लिए। पुनः च्याम्पियनका लागि जर्सी नम्बर 16 का दगेन राईले दोस्रो हाफको 23औं मिनटमा गोल गरेर खेल बराबरीमा ल्याएका थिए। तर दोस्रो हाफको 30औं मिनटमा झापाका लागि जर्सी नम्बर 14 का मिलन लिम्बुले गोल गरेपछि झापाको गोल संख्या 3 पुग्यो। त्यसपछि दुवै टिमबाट गोल हुन सकेन। खेलको man of the match Milan Rai घोषित भए। उनलाई आयोजक कटारी नगर खेलकुद विकास समितिका अध्यक्ष दीपक राईले नगद 5,000 का साथमा ट्रफी र मेडल प्रमाण पत्र प्रदान गर्नुभयो। प्रतियोगिताको विजेताले नगद 5 लाखका साथमा ट्रफी, मेडल र प्रमाणपत्र हात पार्नेछन्। त्यसैगरी उपविजेताले नगद 3 लाखका साथमा ट्रफी, मेडल र प्रमाणपत्रमा चित्त बुझाउनेछ। 8 टिम सहभागी प्रतियोगिता आगामी 5 वैशाखमा सकिने समितिका उपाध्यक्ष राजकुमार थापा छेत्रीले बताउनुभयो। प्रतियोगिताको पहिलो चरणको अन्तिम खेलमा भोलि केराबारी फुटबल क्लब मोरङ र पाँचौं कटारी गोल्डकप उपविजेता सलेस युथ क्लब सिराहा बीच हुनेछ।